आज चाहिँ म यो इस्टर क्याक्टसको चाहिँ रिपोर्टिङ गर्छु भनौँ न। यो यहाँ यति धेरै छ होइन। यो चाहिँ यस्तो हो, यो इस्टर क्याक्टस क्रिसमस क्याक्टसहरू एउटै भेराइटीको हो। यिनीहरू सकलेन हुन्, सकलेन भेराइटीमा पर्छ होइन। धेरै पानी लगायो भने यिनीहरू गल्छ, अथवा थोरै पानी लाउँदा पनि एक सिजन यिनीहरू गल्छ है। एक हाते बनाउँदा पनि म चाहिँ मेरो चाहिँ एक हाते नै हो, एकदम थोरै थोरै पानी लाउँछु। हेर्नु यहाँ कति सुक्खा छ होइन, तर पनि यिनीहरू आफै गल्छ क्या। हेर्नु नि यहाँ यति सुक्खा छ होइन, एकदम दुई दुई दिनमा अलिअलि पानी दिन्छु म, र पनि यिनीहरू आफै गल्छ। अनि त्यस्तै गलेर चाहिँ तर फेरि सार्ने बित्तिकै सरिहाल्छ नि यिनीहरू चाहिँ, फेरि एउटा पर्मानेन्ट नै हो जस्तो क्या। सार्ने बित्तिकै यिनीहरू एकदम इजी टु ग्रो हुन्छ, यति काटेर साऱ्यो कि सरिहाल्छ। यो यति धेरै चाहिँ यिनीहरूको रिपोर्टिङ गर्छु। अनि यो पिङ्क चाहिँ फुलिसक्यो होइन, पिङ्क चाहिँ मसँग कम्ती नै छ नि त, जस्ट दुई तिनवटा थियो, अब कता कता पुग्यो। यो पनि पिङ्क होला जस्तो लाग्यो, अस्ति फुलेको थियो बिर्सेँ मैले है। यसको चाहिँ अब कटिङ प्रोपोगेसन गर्छु, पिङ्क अलिक धेरै बनाउँछु। प्लस यो रेडहरू चाहिँ यति धेरै बोट छ यिनीहरूको चाहिँ, यिनीहरूलाई चाहिँ अब रिपोर्टिङ गर्छु, अरूमा हाल्छु। यहाँ यी देख्नुभयो, यी यसरी यो आफै गलेर झर्छ क्या। अब यो मैले अलिक दिन हेरिनँ होइन, तर यो झर्ने बित्तिकै यतिकै चट्ट काटेर साऱ्यो भने यो एकदम छिटो सरिहाल्छ। यी यसरी सरी पनि हाल्छ, फुली पनि हाल्छ। यहाँ यसको ठुलो बोट रहेछ गलेको क्या, त्यस्तै भने यति धेरै भइरहेछ। अनि यिनीहरू चाहिँ यो इस्टर क्याक्टस चाहिँ अब यो इस्टर ताका होइन, अप्रेल मेतिर फुल्छ है। अनि अलिकति यिनीहरूलाई चाहिँ दिनभरिको घाम आउने ठाउँमा राख्नु हुँदैन, यसो 2-3 घन्टाको घाम आयो भयो भने पुग्छ। ब्राइट लाइट आउने ठाउँ सेडमा राख्दा पनि हुन्छ, अनि डाइरेक्ट पानी पर्ने ठाउँमा चाहिँ राख्नु हुँदैन। यहाँ चाहिँ मेरो छड्के पानी आयो भने भेट्छ अब रेनी सिजनमा है। यिनीहरू चाहिँ मैले 2 हप्ता जति रहन्छ भन्थेँ होइन, तर यिनीहरू लामो रहन्छ 20 दिन। यो पिङ्क त झन् कति लामो रहेको जस्तो लाग्यो है, 20 दिन माथि नै रहेको जस्तो लाग्यो। यो रेड पनि हेर्नु न, अब 20 दिन ओभर नै रह्यो क्या। अब अहिले त हाम्रो त जेठ लागिसक्यो होइन, र पनि स्टिल छ नि यहाँनिर अझै कुनै कुनै चाहिँ यहाँ ढिलो हुने चाहिँ भर्खर फक्रिरहेछ है। फेरि यस्तो हुन्छ, यो चाहिँ एउटा त्यहाँ हाम्रो छ नि मोसरोज घडीफुल भन्छौँ नि पोटुलाका, त्यस्तै यो फक्रिनु पनि 9-10 बजी पछाडि फक्रिन्छ है। अनि अब अहिले त 2-3 बजिसक्यो, अनि यो 3 बजी पछाडि फेरि यो आफै पोटुलाका जस्तो क्या, यो आफै बन्द हुँदै जान्छ, फक्रिन्छ बन्द हुन्छ डेली क्या। अनि त्यही हो, 10 बजीदेखि 3-4 बजीसम्म चाहिँ यो पुरा फक्रेको हुन्छ, अनि फेरि बन्द हुँदै जान्छ। ल यसको चाहिँ आज म पिङ्कको कटिङ प्रोपोगेसन लगाउने, साथै यिनीहरूको चाहिँ रिपोर्टिङ गर्ने त्यो मसिनहरू धेरै छ यहाँनिर। यी हेर्नु न यो बोट, यो सबै निकाल्छु, हेर्छु, चेक गर्छु, फेरि लगाउँछु, बाँचिहाल्छ कि यिनीहरू, इजी टु ग्रो नै हो। ल्याएर राखेँ होइन, यसलाई चाहिँ यस्तो मसिनो पटहरूमा लगाउँछु होइन। रिपोर्टिङ गर्नेहरू चाहिँ यत्रो यत्रोमा। यो ठुलोभित्र पनि यहाँनिर तिनवटा बोट छ है, तिनवटा दुईवटा तिनवटा बोट छ है। यो चाहिँ यतिकै होस्, अरू त्यो मसिनो नयाँ, किनकि यो चाहिँ अब पोहोर पनि थियो परार पनि थियो क्या, बोट पनि पुरानो भयो नि त, बुढो बोट भयो, मदर बोट। नयाँ पुरानो बोट हुँदै गएपछि यिनीहरू मर्छ पनि क्या। अनि त्यही भएर मैले यो नयाँ नयाँ चाहिँ ल्याएँ, फ्रेस बोटहरू चाहिँ, नयाँ बोटहरू चाहिँ रहन्छ नि त 1-2 साल।
मैले यहाँ पोटिङ मिक्स चाहिँ यो खास रिपोर्टिङ गर्नेलाई चाहिँ यो पोटिङ मिक्स ठिक छ। यो पोटिङ मिक्समा अलिअलि यहाँ फर्टिलाइजर पनि छ क्या हालेको रेडिमेड। अनि अब हामीले यो कटिङ सार्नेलाई चाहिँ अलिकति बालुवा बढी मिसाइदिन्छु क्या, यहाँ फर्टिलाइजर खासै चाहिँदैन नि त। यो चाहिँ रेडिमेड पोटिङ मिक्स, यसमा चाहिँ सबै छ, यो पर्लाइटहरू होइन, अनि निमको पिना, भर्मी सबै छ अरे क्या मिक्स। रेडिमेड नै किनेको हो, तर पनि म अलिकति निमको पिना नि मिसाइदिनु पर्ला भन्दैछु क्या। मैले ल्याएको पनि छु पर्लाइट, निमको पिनाहरू मिसाइदिनु पर्यो। अस्ति नै किनेर ल्याएको छ होइन, त्यसको के काम त, अलिक मिसाइदिनु पर्यो। पर्लाइटले चाहिँ अब खासै त्यो मल जलको काम गर्ने होइन, ए जल चाहिँ सोचेर राख्छ है पर्लाइटले। खासमा यो पर्लाइट चाहिँ नलाउँदा पनि हुन्छ छैन भने त, मसँग चाहिँ पुरानो पनि रहेछ यति दुई तिनवटा अलिअलि भएको आधी आधी, साथै अब नयाँ पनि किनेर ल्याएँ कि अस्ति नै। अनि के गर्नु त होइन, राखेर मिसाइदिने, बालुवा अलिक मिसाउने। यो कटिङ प्रोपोगेसन गर्नेमा चाहिँ अलिक धेरै बालुवा लगाउनुपर्छ है। बालुवा चाहिँ यो पटिङ मिक्समा स्टिल छ होइन। अब थोरै म यहाँ ऊ पनि लगाइदिन्छु, हाम्रो फन्जिसाइड। यिनीहरूलाई अब यो जस्तै क्रिसमस क्याक्टसहरू पनि रिपोर्टिङ गर्नुपर्ने छ मेरो। क्रिसमस क्याक्टस त अब कार्तिकदेखि असोजदेखि त लाग्न थालिहाल्छ फुल। अहिले त्यसको पनि एकदम सही समय छ। मैले पहिला सारेकोहरू कटिङ प्रोपोगेसन गरेकोहरू मजाले सरेको छ, त्यसलाई रिपोर्टिङ गर्नु पऱ्यो त्यसलाई पनि। अनि अब यसको चाहिँ अब यो अहिले फुल फुलिसकेपछि चाहिँ यो इस्टर क्याक्टस चाहिँ ठ्याक्क गऱ्यो भने अब अर्को सालको लागि सरेर अलिकति ठुलो हुँदै गर्छ नि। अब यिनीहरूको लागि चाहिँ मैले अब कुनैको लागि मसिनो धेरै ठुलो पोट पनि चाहिँदैन, पछि ठुलो पोट गर्दा हुन्छ है।
व्हाइट चाहिँ अस्ति नै मेलामा कम्ता खोजेको होइन, चैतको मेलामा पाउँदैन, के गर्नु। व्हाइट चाहिँ एकदम मलाई मन परिरहेछ हौ, कसैसँग छ भने यसो व्हाइट एक्सचेन्ज गर्नुपर्छ है भनेको, खोइ त कसैले केही भन्दैनन् फुलेको।
यो हेर्नु न, यो यस्तो राम्रो फुलिरहेछ नि। यसको बोट चाहिँ अब यो गलिसकेको छ क्या, र पनि यो फुल्छ। यसलाई चुट्याएर हाले पनि भयो होइन। यहाँ कुनै चाहिँ मसिनो त्यतिकै उ गरेकोहरू चाहिँ अब मऱ्यो भनेर ए जराहरू आउँदैछ हो, यस्तोको पनि जराहरू आइदिन्छ। यसलाई यहीँ होस्, सुक्खै बनाएर राख्नुपर्छ। यहाँ सबै धेरैवटा सरिसकेको छ। यसको पिङ्कको चाहिँ कटिङ लगाउनु छ। यहाँ फुल फुलिसकेर पनि नयाँ नयाँ, यो चाहिँ फुल फुलिसकेको है, यो सुकेर गएको। यहाँ सिड्स पनि हुँदो रहेछ, यसको सिड्स पनि बस्छ, फेरि सिड्स पनि बस्छ है। यो पिङ्क कलरको हो, अलि अझै यसमा बालुवा थप्छु क्या। बालुवा पनि चिसो चिसो छ र नि, नभए सेतो हुन्छ। बालुवा चाहिँ अलिक धेरै नै गरेँ मैले यो कटिङ प्रोपोगेसनको लागि चाहिँ। कोकोपिट छ भने कोकोपिट लाउँदा नि हुन्छ। यो मेरो के अरे रेडिमेड पटिङ मिक्समा अलिअलि कोकोपिट चाहिँ मिसाएको छन्, किनेर ल्याएको। कटिङ सार्ने, अब यसलाई चाहिँ कटिङ लगाएर राख्छु है। यहाँ कटिङ सार्नु पऱ्यो। पिङ्क कलरको चाहिँ धेरै बनाउनु छ, अब कति धेरैले मागिरहेछ। अब अहिले नफुल्दा वास्ता हुँदैन मान्छेलाई, जब फुलेको देख्छ अनि चाहिँ सिद्धो कुरो। ल यसरी यसको नयाँ नयाँ बुढो यस्तो छिप्पेको मुनिको गर्नु हुँदैन है। ल यो पिङ्क यहाँ हाम्रो कजन सिस्टर पनुमा दिदी फुपूको छोरीले दिनुभएको हो पिङ्क चाहिँ, निरुको दिदी। निरुभन्दा चाहिँ हाम्रो अर्किड ग्रुपकोहरूले सबैले चिन्छन्, एक्टिभ थियो नि त अर्किड ग्रुपमा। यसको चाहिँ अब पछि सार्दा पनि हुन्छ, यसलाई जाडो महिनामा अलिकति बोट सानै हुन्छ भनेर नि त्यतिखेर। यो अब गल्छ एक सिजन, कोही कोही त गल्छ, गलेपछि त्यतिखेर फेरि ठ्याक ठ्याक सारिदिने है। यति झिकेँ मैले। यो पिङ्क चाहिँ अब धेरै यस्तोमा लेख्नुपर्छ पिङ्कको नाम। अनि आज चाहिँ यिनीहरूलाई फन्जिसाइड स्प्रेहरू पनि हानिदिने के, यो पुरानो बोटहरूमा भनौँ न, यो बोटहरू पुरानो मदर बोटहरूमा सबै फन्जिसाइड स्प्रे हानिदिने। अनि थोरै मलहरू यसो लगाएर राखिदिएपछि अब यिनीहरूलाई सिद्धो। अनि एकैचोटि अर्को फुल्ने टाइममा
यसरी नाम लेखेँ पिङ्क भनेर है, फेरि पछि चिनिँदैन क्या। अनि नफुलेको बेलामा त अब चिनेन भने त सकिहाल्छ नि आफूसँग भएको, यता कता कता कोही आउँछन् होइन।
अनि यस्तो होल भयो भने चाहिँ यसरी हामीले यो फुटेको यो फुटिबस्छ नि गमलाहरू राख्नुपर्छ है, फाल्नु हुँदैन। यसरी राख्ने, यसरी राख्यो भने अब जुन हाम्रो पोटिङ मिक्सहरू बग्दैन नि पानी लाउँदा स्टार्टमा। अनि पछि चाहिँ अब यिनीहरू ठुलो भएर जराहरू यस्तो गाँजियो भने चाहिँ एकदम माटो पक्रिन्छ अनि पानी बग्दैन क्या, जम्छ। हो त्यो समस्या नै हुँदैन, हावा खेल्छ क्या, हावा खेल्छ, राम्रो हुन्छ भनौँ न। यस्तो लगायो भने चाहिँ यहाँ अलिक धेरै बढी होल पनि छ नि त। अब यहाँ चाहिँ म सबै पिङ्क कतिवटा अट्छ अनि अर्कोमा पनि अहिले चाहिँ हामीले यसरी थिच्नुपर्छ है अलिकति यो पटिङ मिक्स लुज त लुज पटिङ मिक्स लाउने होइन, माटो चाहिँ एकदम लुज बनाएर लाउनुपर्छ, तर रोप्नु अगाडि अलि यसलाई दह्रो बनाइदिने, फेरि पछि सर्दै गर्दा हल्लिन्छ नि त, हल्लेपछि जराहरू हल्लेपछि मर्छ। ल यसरी यो रुटिङ हर्मोन हो। यसको साटो हामीले अब एलोभेराको पातको त्यो भित्रको हुन्छ नि च्याप च्याप हो, त्यस्तोहरू पनि त्यसमा चोप्न पनि सक्छौँ है। मसँग चाहिँ त्यो अहिले अलिकति गर्मी पनि बढेको छ है, यो जाडो महिनामा कार्तिक मङ्सिरमा त यो इजिली ग्रो हुन्छ है, यो नलाइकन ग्रो हुन्छ। यसलाई हामीले सारेपछि चाहिँ अब घाम आउने ठाउँमा राख्नु हुँदैन, डाइरेक्ट पानी पर्ने ठाउँमा राख्नु हुँदैन है, हल्लाइदिन्छ पानीले। एक त यिनीहरूलाई धेरै घाम पनि चाहिँदैन, सरिसकेपछि पनि यिनीहरूलाई सिधै पानी पर्ने ठाउँमा राख्नु हुँदैन, किनकि पानी नै धेरै चाहिँदैन नि त। यिनीहरू एउटा सक्लेन्ट हो अनि मर्छ, मर्ने चान्स हुन्छ। चान्स त के मर्छ नै यिनीहरू, डाइरेक्ट घाम पानीमा राख्यो भने चाहिँ मर्छ। ल यसरी पछि यिनीहरूको मजाले रुट हान्छ अनि फेरि निकालेर रिपोर्ट गरौँला। यो पिङ हो है, पिङ अलिक बढाउनै पर्नेछ, पिङ धेरैले मागिरहनु भएको छ। फेरि त्यतिखेर कार्तिक मङ्सिरतिर इजिली सर्छ अनि फुल्ने बेलामा बोट सानो हुन्छ क्या, एउटा दुइटा टिक्रिक्क मात्रै फुल्छ नि त। यिनीहरूलाई ह्याङ्गिङ गर्दा पनि असाध्यै राम्रो हुन्छ है। मैले अझ यो यहाँनिर त दुइटा दुइटा हालिदिइरहेको छु, खासै एउटै काटेर हाल्यो भने पनि मजाले आउँछ यो। हेर्नु है यसरी यो एउटै। अनि यिनीहरूलाई अलिकति माटो चाहिँ टाइट गर्नुपर्छ यसरी रोपेपछि।
ल यति 5वटा भए ठिक्क हुन्छ यसमा, 5वटा होइन 6वटा। भोलि पर्सि अब जरासँग झिक्न पनि अब सजिलो हुन्छ नि त। अब यो बिचको चाहिँ यो चाहिँ राखिदियो होइन, यहीँ ह्याङ्गिङ पनि दामी हुन्छ, फुल्दा कस्तो दामी हुन्छ है, झन्डै अब 20-25 दिन एक महिना नै रहने रहेछ, राम्रो नि त्यति रहने। पिङ अब अझै गर्छु, अर्को ठुलोमै गर्छु। खास यिनीहरूलाई यति ठुल्ठुलो पट पनि चाहिँदैन है, धेरै ठुलो पट चाहिँदैन। खास त अब रोप्न त हामीले अब माटोको पटमा रोपेकै राम्रो नि, माटोको पट छैन आजकल, म त्यति चलाउँदिनँ, पाउनु त पाउँछ तर अब ल्याउनु पनि गाह्रो हुन्छ नि त। माटोको पटमा चाहिँ अब जे पनि राम्रो हुन्छ, किनकि माटोले हल्का पानी पनि सोस्छ नि त, प्लास्टिकले पानी सोच्दैन। सो त्यही भएर एकदम लिमिटमा पानी दिनुपर्छ। ल यसरी अलिक दह्रो बनाइदिने। यो पिङ नै हो सबै। यति धेरै पट चाहिन्छ, रातो चाहिँ अब मलाई धेरै नै सरिसकेको छ, धेरै छ, सानसानोमा हालिदिन्छु रातो। पछि यसो कसैलाई चाहियो भने भन्नु होला, पैसामा नि फेरि सप्लाई गर्नु पर्यो। हाम्रो यहाँ पटिङ मिक्सहरू आउँछ, यो पटिङ मिक्स कति महँगो, कति पो हो, 1000 है, 25 किलो 20 किलोको होला। ल पछि सरेपछि चाहिँ अब यो राखौँला होइन, यो तिनवटा झिकेर रिपोर्ट अझै एउटा लगाउँछु, ठाउँ पुग्छ।
ल यो पिङ, लु पिङलाई चाहिँ यसमा 5वटा, अर्कोमा 6वटा, 11वटा भयो। यिनीहरू सर्छ, यिनीहरूलाई उता शीतलमा लगेर राख्नुपर्छ। अहिले त अब पानी नै वैशाखमा यति धेरै पानी आउनु थालेको छ है, छिटो मनसुन आयो नि त, पानीले पनि नभेट्ने गरेर राख्नुपर्छ। अब यो रिपोर्टिङमा चाहिँ अझै पोटिङ मिक्स थप्छु, बालुवा त्यति थप्दिनँ, अब बालुवा चाहिँ थप्दिनँ। अघिकोमा चाहिँ अब बालुवा अलिक लगाएको नि त कटिङ प्रोपोगेसनमा चाहिँ मजाले यसलाई थप्छु अनि थोरै यसमा मल पनि लगाउँछु क्या। अब चाहिँ फर्टिलाइजर चाहिँ थोरै भर्मी र बोनमिल, निमपिना पनि छ, त्यो पनि हालिदिनु पर्यो। खासै नहाल्दा नि हुन्छ, हाल्दा नि हुन्छ। अघि अरू फुलहरूतिर पनि लगाइसकेको क्या। यहाँ तिनटै मिक्स छ, बोनमिल, निमपिना। मेरो यो नयाँ पटिङ मिक्समा एकदम मलै मल छ क्या, किनेको रेडिमेड। ल यति नै, यो सबै मिक्स गरेको हो, थोरै मात्रै लगाइदिएँ। अब यो रिपोर्टिङमा चाहिँ यो जरासँगै हो नि त खप खप। अब रिपोर्टिङको लागि चाहिँ यस्तो हाम्रो पुरानो गमलाहरू है, यो पहिला अफ्रिकन भायोलेटको गमलाहरू हो, के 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 एउटा एउटा हालिदिने। पछि बोट धेरै ठुलो भयो भने सारौँला। है कुनै यत्रो छ, कुनै यत्रो छ।
अब मेन पहिला चाहिँ यसको झिक्नुपर्छ हामीले यसलाई।
ल यो रातोको पनि यसरी झिक्दैछु अनि यो सुकेको पनि उताको काटेको क्या। अब यो पनि गर्दाखेरि सरिहाल्छ यो सुकेको।
यहाँ कतिवटा बोट छ, यो बिचको बोट राख्नु पर्यो। यो छेउको बोट पनि यो ठुलो बोट हो है, यो ठुलो बोट हो, यसलाई झिक्नु पर्ला, अलिक ठुलोमा हाल्नुपर्छ यिनीहरूलाई, अर्को साल ठुलो भएर फुल्छ नि त। हुन त यिनीहरूलाई धेरै ठुलो पोट त चाहिँदैन र पनि अब यहाँनिर चाहिँ हामीले चाहिँ यिनीहरूलाई अलिअलि फर्टिलाइजर पनि लगाइदिने अहिले एकछिनमा, अनि पोटिङ मिक्स हल्का थपेर राख्ने।
यहाँबाट तिनवटा झिकेँ है मैले, यहाँ छ यति धेरै छ फेरि यहाँ। यो यस्तोहरू फालिदिने। ल, यिनीहरूलाई रेड भन्नुहुन्छ कि ओरेन्ज? ओरेन्ज रेड हो नि यो, म चाहिँ रेडै भन्छु। ए यसो गलिसकेको रहेछ, गलेको छैन दह्रै छ। हेर्नु न यहाँ ठाउँ नभएर कोची कोची भएर। ल यसलाई पनि लु यसरी धेरै।
अब यसलाई यहाँ हामीले एकछिनमा थोरै मल लाएर गरिदियो पनि भयो, नभए त्यतिकै यो पोटिङ मिक्स मलिलो छ। अस्ति भर्खर त फुल्न अगाडि यिनीहरूलाई मल दिएको मजाले। पोटिङ मिक्स चाहिँ यसरी नै, यो पोटिङ मिक्समा मल छ नि त। ल
रातो चाहिँ सारिसकेँ मैले, यहाँ बनाएँ, सर्ट भिडियोहरू बनाउँदै गर्दैछु होइन। यहाँ छ अझै यति धेरै सार्नुपर्ने छ। ल ल यस्तोमा चाहिँ अब अलिअलि यो ठुलोमा सारिदिने पऱ्यो। अब मैले मेरो पटहरू सिद्धियो। लु अब चाहिँ ड्याम कि ड्याम सार्ने हो। मेरो क्रिसमस क्याक्टस पनि सार्नुपर्छ क्या। क्रिसमस क्याक्टसको रिपोर्टिङ अहिले गरेन भने फेरि अब के अरे यो जेठ असार साउन भदौ असोजदेखि त लाग्न थालिहाल्छ। यिनीहरू चाहिँ पछि अलिक ठुलो पनि हुन्छ भनेर यो ऊ भइसकेको छ नि त, जराहरू मजाले हानिसकेको छ। ल रातो ओरेन्ज रेड कस्तो दामी छ है, फुल्दा त यस्तो खतरा देख्छ नि। त्यो पनि कति लामो थाम्छ। अनि यिनीहरू पो मन पऱ्यो मलाई त यस्तो फुलहरू। ओइ अब क्रिसमस क्याक्टस पनि छ यहाँ गर्नुपर्ने हेत्तेरिका। क्रिसमस त झन् एकदम नसारी नहुने, अहिले सारेन भने त फेरि सार्ने भनेको मतलब सरिसकेको छ। अहिले त्यसलाई रिपोर्टिङ गरेन भने त फेरि खत्तम हुन्छ। अब त हेर्दा हेर्दै आउँछ नि त फुल्ने, फुल्ने दिन हेर्दा हेर्दै आउँछ है। अब क्रिसमसको चाहिँ मैले चाहिँ रिपोर्टिङ कटिङ प्रोपोगेसन गरेँ है यो स्टार क्याक्टसको। यो यहाँबाट अझै झिक्नु छ एक दुईवटा होस्, पर पनि छ होइन अझै ठुलो। यिनीहरूलाई अब भयो कटिङ प्रोपोगेसन रिपोर्टिङ गऱ्यौँ अब, किनकि मेरो क्रिसमस क्याक्टसलाई रिपोर्टिङ गर्नु छ। त्यो त झन् अब यो बर्खा सिद्धिने बित्तिकै असोजदेखि लाग्न थाल्छ कोपिला। त्यसको लागि सेम मेरो यो यहाँनिर चाहिँ बोरामा पोटिङ मिक्स छ रेडिमेड होइन, त्यही हो। अनि यहाँ थोरै बालुवा पनि छ यो बोरामा, त्यही मिक्स गर्ने। अनि थोरै फन्जिसाइड लाउँछु, नलाउँदा पनि हुन्छ, यिनीहरू सबै नयाँ हो। यो क्रिसमस क्याक्टसको पनि सेम प्रोसेस हो, पोटिङ मिक्स थोरै बालुवा होइन, यो ब्लू ब्लू चाहिँ त्यो हो हाम्रो फन्जिसाइड। ल यो पनि छ, यो पनि हालिदिने पर्लाइट। अब निमको पिनाहरू सबै हालिदिन्छु, मल म यहीँ हालिदिन्छु। मल त यो रेडिमेड पोटिङ मिक्समा अलरेडी छ होइन, तर यसलाई चाहिँ अब मैले सार्ने होइन नि त, रिपोर्टिङ गरिदिनु मात्रै हो क्या। ओहो यसमा त सिधै छ निमको पिना, अर्को ल्याउनुपर्छ। अब अर्को पनि छ, अर्को प्याकेट खोल्नुपर्छ थोरै। लु यो पनि अब यो अर्को प्याकेट खोल्नु पर्यो। अस्तिको दिन नयाँ प्याकेटहरू सबै ल्याएको छ। भर्मी जैविक मल, बोन मिल, यो बोन मिल अस्तिको दिन सँगै ल्याएको क्या यिनीहरू। बोन मिल चाहिँ थिएन र अस्ति फोरिहालेको थोरै। अब मजाले मिक्स गर्ने, यहाँ अझै लाउनु पर्ने रहेछ पोटिङ मिक्स। हामीले लिफ मोडहरू छ भने त्यो पनि मिक्स गर्दा हुन्छ। यो क्रिसमस क्याक्टसहरूतिर सबै राम्रै हुन्छ। ल खरानीहरू सबै लगाएको छ अरे यो पोटिङ मिक्समा, त्यसै भनेर किनेको, राम्रो पनि लाग्यो मलाई लाग्नु चाहिँ। यो चाहिँ के पो जहिले नाम बिर्सिन्छु, जय किसान नर्सरीको है। लु हजुरहरूको नर्सरीको राम्रो लाग्यो मलाई पोटिङ मिक्स। मैले हुन त पहिला 2 वर्ष अगाडि अनि एकचोटि 3 वर्ष अगाडि पनि झिकाएको।
यो सेतोहरू मात्रै रहेछ त, यी वाइट वाइट लेखेको छ। यो पहिला रिपोर्टिङ गरेको हो, यी वाइट वाइट।
यो चाहिँ रेड रहेछ, एकदम डार्क रेड। सो यो पनि रेड रहेछ। यसको यहाँ मुनि मुनि साइड साइडमा एउटा एउटा रहेछ क्या, निकालिदिनु पर्यो यिनीहरू।
मैले यिनीहरू तिनवटालाई चाहिँ रिपोर्ट गर्छु। यो चाहिँ यो पटमा ठिकै छ यतिको होइन। अनि यहाँनिर पनि छ है यति धेरै मसिनो मसिनो। यो चाहिँ कुन कलर हो थाहा भएन है, यिनीहरू चाहिँ लेखेकै छ व्हाइट व्हाइट र रेड। यहाँ चाहिँ हेर्नु न यति धेरै यो चरी अमिलो के गर्नु, कति पलाउँछ पलाउँछ चरी अमिलो। यो सबै गोडमेल गर्नुपर्छ। ए सक्लेन पनि एउटा उम्रिरहेको रहेछ। सक्लेनहरू पनि आमामा मर्दैन नि त हतपति, पानी धेरै भयो भने मात्रै हो खप्ला खुप्लुक मर्ने। र पनि यसरी नै जहीँ तहीँ भयो भने जहीँ तहीँ यो बाँच्ने हो क्या। यसको सबै यो तान्नुपर्छ। कति यहीँनिर पनि कतिवटा बोट देख्दैछु, गोडमेल गरेर यसलाई नि यताबाट पनि निक्लेछ जरा गलेर झरेर है, अर्कोबाट पनि निक्लेछ। मसिनो मसिनो यो सेम नै हो नि त, क्रिसमस क्याक्टस, इस्टर क्याक्टस अनि अर्को thanks giving अरे। Thanks giving र क्रिसमस त एकै ताका फुल्छ होइन, जाडो महिनामा क्रिसमस ताका। यो इस्टर क्याक्टस मात्रै यो स्प्रिङ सिजन इस्टर लाग्दै गर्दा फुल्ने। यहाँ चाहिँ अब मलहरू लगाइदिने। होस् अहिले यो यतिकै यिनीहरू मल चाहिँ लगाइदिने। यो झार थियो र कि यो
अहिले यिनीहरू झिक्दिनँ, मल लगाउने। अनि झार कति धेरै आएको प्रभु। ल भिडियो पनि दुइटाको एकैचोटि गरिदिने क्या, एउटै भेराइटीको हो अनि अलिकति लामो चाहिँ हुन्छ।
म गरिदिनु पऱ्यो सानो। यो हेर्नु न यो अनि यस्तो यत्रो यत्रो पनि नयाँ पत्ता नै आउँदैछ, लिफ पनि सायद व्हाइटै हो कि कुन कलर हो थाहा नै भएन है। यसको चाहिँ अलि लामै आइसकेको छ, यहाँ माथिदेखि नै आइरहेछ। यो काटेर यसरी सार्यो भने दुइटा भइहाल्छ यो। तर पनि यिनीहरू अब बेच्दा त महँगै पर्छ, किनकि पोटिङ मिक्सहरू लाग्छ नि त। ए यो त सानो सानो फुल्न आँटेको बेला त यिनीहरू त 200 रुपियाँ 100 रुपियाँ गोटा दिँदा नि हुन्छ यो मसिनो पटमा त। लु लु है अर्को पालि को कोलाई चाहिन्छ। अब अहिले नफुलेको बेलामा त फेरि कसैले वास्ता गर्दैन, फुलेपछि मात्रै हो। यिनीहरूको चाहिँ अलिक ठुलोमा रिपोर्टिङ गर्नु पऱ्यो यो तिनवटा चाहिँ।
मैले मल चाहिँ यस्तो फास्ट लगाइदिएँ होइन, यहाँ हड्डीको मल, पिना, भर्मी।
अलिअलि माटोले यसको मलहरू पुरिदिने। यहाँ अलिकति माटो जान्छ जस्तो लाग्यो। ल यहाँ कतिवटा बोट छ, यहाँ अलिक पछि अझै बढेपछि गर्दा हुन्छ। आज भिडियो लामो भयो नि त। ल ल हामीले चाहिँ यहाँ माटो भरिसकेको छौँ है। अब यहाँ दुईवटा दुईवटा छ, एउटा एउटा झिक्ने, एउटा एउटा यहीँ राख्ने। यो चाहिँ व्हाइट नै हो। ल ए अब यो चाहिँ पुरा छिपिसकेको छ है, यसैलाई काटेर हेर्नु न माथिबाट जरा पनि आइरहेछ नि। यसैलाई यो दुईवटा बनाएर गर्दा नि हुन्छ। हामीले यसलाई यहाँ सानोमा ल पछि बिस्तारै बिस्तारै मल दिँदै जाने, थप्दै जाने पोटिङ मिक्स। माथि माथिबाट जरा आइसकेछ छिप्पेर। यसलाई यो यतिकै है। अब यसलाई अलिअलि हामी मलहरू दिने। ए यहाँनिर थोरै यो निमपिना फास्ट गरेको, थोरै हड्डीको मल फास्ट हुन त अरूमा पनि लाउनु पर्ने छ, अघि अलिअलि लगाइसक्यो। यहाँ अलिकति पोटिङ मिक्स माथिबाट ल यसरी यो पुरानो। अब यो एउटा चाहिँ यो ठुलो अलि लामो गइसकेको छ नि, व्हाइटै हो यो। व्हाइट किनकि पोहोर अलिक कम्ती थियो र व्हाइटहरूकै मैले गरेको थिएँ कि अलिक धेरै। ओहो यसको त तल्लै गइसकेको छ जरा रुट। ए पुरा ठुलो भइसकेको छ क्या जरा। ल यसकै अब यो यसलाई नै हामीले मदर गर्न पनि सक्छौँ है, यति काटेर यसलाई नै सार्न पनि सक्छौँ। मैले चाहिँ क्रिसमस क्याक्टस है, इस्टर क्याक्टस अलिक धेरै सारेँ, क्रिसमस क्याक्टस तिनवटा चारवटा मात्रै गरेँ। अब यिनीहरूमा चाहिँ म एकदम फन्जिसाइड लगाएर पानी एकदम पातलो फन्जिसाइड गर्छु। यहाँनिर चाहिँ अघि पनि मैले हालेको छु कि आज फुलहरूमा फन्जिसाइडको स्प्रे गरेको छु।
अनि थोरै फन्जिसाइड छ यहीँ पनि, एकदम पातलो मात्रै गरेर दिन्छु। अघि पटिङ मिक्समा पनि हालिसकेको हो, धेरै बाक्लो नगर्ने, पानीभरि लाउने, 2 लिटरको हो, अघिको पनि छ थोरै।
हानिदिने अब यिनीहरूलाई। खासमा चाहिँ अब यिनीहरूलाई राख्दा चाहिँ नि घाम आउने ठाउँमा राख्नु हुँदैन। यो भर्खर यो गरेको प्रोपोगेसन गरेको छ नि यिनीहरू कटिङ, अनि डाइरेक्ट पानी पर्ने ठाउँमा राख्नु हुँदैन। डाइरेक्ट पानी पर्ने ठाउँमा त अब कहिले पनि राख्नु हुँदैन। घाम पनि 2-3 घन्टाकोदेखि धेरै चाहिँदैन। तर यहाँनिर 3-4 घन्टाको अहिले गर्मी लागेको छ नि त, 3-4 घन्टा घाम चाहिँ अब मजाले आउँछ बिहानको, ठिकै छ। अनि पानी चाहिँ अब डाइरेक्ट लागेको छैन, बाछिटा आयो भने चाहिँ आउँछ है, राख्ने ठाउँ छैन अहिले, त्यस्तैमा राख्दै गर्छु।
ल आज पानी नदिने, बाछिटा साचिटा आयो भने त अब लागिहाल्छ होइन। पानी चाहिँ अब यसपालि त छिट्टो मनसुन आयो नि त, वैशाखभरि पानी परिरहेछ। अनि ल यही हो हाम्रो स्टार क्याक्टस, क्रिसमस क्याक्टस। अब पछि क्रिसमस क्याक्टस फुल्दा दामी देख्छ नि स्टार क्याक्टस झन्। अब यो त स्टार क्याक्टस त अब अस्ति भर्खर त हालेको भिडियोहरू।
यही हो मेरो भिडियो। हजुरहरूलाई के कस्तो लाग्यो है कमेन्टमा लेखिदिनुहोस्, अनि लाइक पनि गरिदिनुहोस्, मन परेमा सेयर पनि गरिदिनुहोस्, कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much, bye bye, tata.